चाहिँ धेरै कुरामा विशेषज्ञ हुनुहुन्छ। आयुर्वेदमा पनि उहाँ र कृषिमा पनि उहाँको दखल छ। आज हामी उहाँसँग कुराकानी बातचित गर्छौँ। नमस्कार हजुर, स्वागत छ हजुर।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो समय के गर्दैछ हजुर?
ठिकै छ, खासै चाहिँ।
देशको अवस्था अहिले देशको विषयमा के सोचिरहनु भएको छ?
राजनीति गर्ने मान्छे देश र जनताको विषयमा सोचिन्छ नि हजुर, सोच्ने कुरै नसोच्ने त कुरै भएन।
देश चाहिँ अवस्था अहिले कस्तो छ त?
क्रिटिकल अवस्था हो।
तपाईँ यो धार्मिक विषयमा पनि धेरै कुरा बोल्नुहुन्छ तपाईँले। आज चाहिँ यो राजनीति हुँदैन, धार्मिक कुरामा चाहिँ अब तपाईँ यसमा पनि धेरै चाहिँ आफ्नो मतहरू राखिरहनु भएको छ।
भन्नुहोस् त लु त।
के छ धार्मिक कुरामा नेपालमा अवस्था कस्तो छ अहिलेको?
धर्म पनि राजनीतिक हो।
कसरी भयो ल भन्नुहोस् त।
तपाईँले बुझे जस्तो म बुझ्दिनँ, मेरो विश्लेषण अर्कै हो है। सरी, धर्म भनेको धारण गर्ने विषयहरू हुन्। बुझ्ने भएपछि मान्छेले धर्म परिवर्तन पनि गर्न सक्छ र गराउनेले पनि गराउँछ, गर्नेले पनि गर्छ, होइन?
कसरी कसरी धर्म परिवर्तन हुन सक्छ भन्नुहोस् त ल।
हुन्छ परिवर्तन। जस्तो हिन्दूहरू क्रिस्चियन बनेको धेरै छन् नि, छैन नि त,
नेपालमा छन्, पहिला हिन्दू थिए, आस्था गर्थे, अहिले क्रिस्चियन भए छन्, धेरै छन्।
पछि क्रिस्चियन भयो।
वा चाहिँ क्रिस्चियनहरू हिन्दू भएको पनि छन् त, फेरि त्यो पनि छ।
अब तपाईँको यो धार्मिक विवादमा आउनुभन्दा पनि धर्ममा तपाईँको जातिमा होइन अन्तर्वार्ता दिन नपाए हुन्थ्यो जस्तो मलाई लाग्छ। र पनि तपाईँले सोधिहाल्नुभयो।
हजुर।
नेपालको हकमा यता नेपालमा राधे राधे कृष्ण कृष्ण सीताराम भन्ने, अनि उता अमेरिकातिर जाने जय मसी जय मसी भन्ने, टाइगर सुट लाएर खट खट बजेट खाने हुन्। अधिकांश नेपालका बाहुनहरू क्रिस्चियन हुन्, अधिकांश क्षेत्री बाहुनहरू क्रिस्चियन हुन्। तपाईँलाई म प्रमाण भनिदिउँ।
ल भन्नु त।
अस्ति भर्खर क्रिस्चियनको मण्डलीहरू छ नि, यो मण्डलीहरू चाहिँ तपाईँको दुईवटा कुरा भन्छु है सर तपाईँलाई, यसको प्रमाण।
ल भन्नु।
अस्ति भर्खर मण्डलीहरू चाहिँ गुठीमा लाने भनेर भन्यो, भन्दाखेरि त्यहाँ बाहुन राई थियो एकजना, मगर थियो एक दुईजना, सबै बाहुनै थिए पास्टरहरू, तिनीहरूले निर्णय गरेका थिए है।
कसरी थाहा पाउनुभयो हजुरले?
प्रत्यक्ष भिडियो हेरेको नि हजुर मैले, होइन? भने बाहुन क्रिस्चियन बन्न हुँदैन भनेको होइन, तर काइते कुरा गर्नु भएन नि हजुर।
यो युएस एडको पैसा त खाने पनि फेरि त अब सनातनीहरू पनि को नाम लिस्ट आएको छ।
हो नि, हो नि, यता त्यही त भन्ने, यता सीताराम सीताराम राधे राधे भन्ने, अनि उता जय मसी भनेर टाइगर सुट लाएर अनि क्रिस्चियनको पैसा खाने।
ल भन्नुहोस् त यो विषयमा।
अहिले यिनको ओठमुख सुकेको छ, ट्रम्पले एकै वचनमा सुकाइदियो। अर्को प्रमाण बुझ्नुहोस्
होइन, सनातनी नाम गरेका धेरै चाहिँ मठ मन्दिरले पनि गएको रहेछ त।
सर, यिनीहरूको बसोबास रसो बसो सबै अमेरिका हो। छोरा अमेरिका, बुहारी अमेरिका, अमेरिका देश त क्रिस्चियन हो नि। सेन्ट जेभियर्स स्कुल कसको? क्रिस्चियनको हो नि। पाटन अस्पताल कसको? क्रिस्चियनको हो नि। सोल्टी होटलको म्यानेजर त क्रिस्चियनकै थिए हजुर।
राजाले लिइसक्नु भयो त अहिले।
राजा चाहिँ को त?
राजा क्रिस्चियन हो,
राजा जन्माएको क्रिस्चियन, महेन्द्र सरकारले नै क्रिस्चियन भित्राएको, तपाईँलाई थाहा छ
ज्ञानेन्द्र त क्रिस्चियन हो नि त।
के हो त?
मठ मन्दिर गएर उहाँलाई चाहिँ अहिले
दरबारको अगाडि मस्जिद देख्नुभएको छ तपाईँले?
त्यो क्रिस्चियनको हो त।
मुस्लिमको हो त्यो।
अनि
दरबारको कति नजिक छ त्यो?
नजिकै छ।
नजिक छ, थाहा छ। यसका ऐतिहासिक कुराहरू विविध खालका छन् होइन, र पनि एकता सङ्घर्ष रूपान्तरणको बाटो हामी लाग्नुपर्छ। धार्मिक कुरामा जातीय कुरामा द्वन्द्व ल्याउनुभन्दा होइन समाज चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। म राजनीतिक गर्ने मान्छे भएको हुँदा होइन मैले बुझ्नु पर्दा काइते कुरा चाहिँ गर्नु हुँदैन कि हजुरको।
कस्तो काइते कुरा भन्नु त?
काइते भनेको जस्तो अमेरिका त क्रिस्चियन मुलुक हो नि,
कहाँ छ क्रिस्चियन मुलुक त्यो त? धर्मनिरपेक्ष देश हो त्यो त अमेरिका।
कुन
46 47 मात्र क्रिस्चियन छ त, अरू त सबै मिक्स छन्। कोही धर्म मान्ने, कोही हिन्दू, कोही बुद्धिस्ट, कोही मुसलमान, सबैको मिश्रण देश हो त्यो त।
अब सुन्नुहोस् है, हो यही सोध्नुहुन्छ कि सोध्नुहुन्न भन्ने लागेको थियो कि मलाई।
ल भन्नुहोस्, प्रश्न गर्नु।
तपाईँको हो चाहिँ के थाहा छ नेपालको इतिहासभन्दा यो त हाम्रो त नेपालको इतिहास त धेरै पुरानो छ नि, धेरै पुरानो भनेको त धेरै पुरानो नि। अमेरिका त 200 वर्षै भएको छैन हजुर,
नेपालभन्दा चाहिँ सातमा सात
2600 वर्षभन्दा बेसी त बुद्धिस्टको चाहिँ तपाईँको इतिहास छ होइन, 2600, त्यो त जम्मा 200।
छ। अमेरिका पनि त्यहाँ त पहिल्यैदेखि नै अमेरिका नि पहिलेदेखि नै त्यहाँ रेड इन्डियन बस्थ्यो नि त, त्यहाँ पनि त पुरानो उनको इतिहास छ नि।
है। हो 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 हो।
एकीकरणको इतिहास चाहिँ छोटो छ अमेरिकाको।
अब अर्को कुरो भन्नुहोस् न, अस्ट्रेलिया चोर डाका फटा बस्ने देश अस्ट्रेलिया।
त्यहाँ चाहिँ कैदीहरूलाई लगेर त्यहाँ छोडिन्थ्यो।
समुद्रबाट लाने, समुद्रबाट लाने, मर्ने मर्छन्, बाँच्ने त्यो अस्ट्रेलियाको जङ्गलमा लगेर छोड्ने देश अस्ट्रेलिया आज कुन अवस्थामा छ है?
हो त्यो कैदीहरूले बनायो, विश्वको टपमा छ।
विश्वको टपमा त नभनौँ, त्यति त छैन अस्ट्रेलिया है। तर अस्ट्रेलिया देश एउटा समृद्धिको ढोका खोलिएको देश हो। अनि सारा संसारलाई कब्जामा राख्ने देश कुन? अमेरिका। अनि तपाईँको अब उसले त के केसम्म गरिसकेको छ अमेरिकाले भने नेपालको संसदलाई त धोती लगाइदियो उसले।
कसरी लाग्यो? तपाईँहरू पनि हुनुहुन्थ्यो त्यहाँ, तपाईँको पार्टी थियो पहिला।
मेरो पार्टी कहिले पनि छैन, मेरो पार्टी त गाउँ गाउँमा किसानसँग छ, गरिबसँग छ मेरो पार्टी त, बुझ्नुभयो? तपाईँको उसले के भन्यो भने एमसिसीको कुरा गर्दा यहाँ हान्ना हान गरे मान्छे मरे, संसदबाट पास गरिदियो, ट्रम्पले that is fraud भनिदियो, $20 मिलियन भनिदियो है।
हो, 50 मिलियन भनौँ न, 50 मिलियन।
है हजुर, 20 मिलियन त डलर भनेर उसले मुखले बोलेको सुनेको मैले।
20 मिलियन त उसको यो के अरे सङ्घीयताको लागि
सङ्घीयता र जैविक होइन,
को लागि चाहिँ हो, त्यसको लागि
यसकै के के भनेर दुईटा शीर्षकमा उसले भनेको छ होइन।
हो। हो।
अब नेपाली मान्छे कति फ्रड रहेछ त, त्यो एमसिसीको पैसा खाने मान्छेको त पुरा नाम टोटल भनिदिएको छ मैले मिडियामै।
को को रहेछ ल आज खुलासा गरौँ त।
त्यो त अब यहाँ अहिले मसँग छैन हजुर, त्यसै हेरे त छ है, फेरि यहाँ हेरे त छ होइन।
ल हेरौँ नि त के के छ तपाईँको नाम।
त्यो एकछिन विषय यो मोबाइल खोल्नुमा एकछिनमा आउला त्यो है।
खोल्नु खोल्नु खोल्नु। ल आज लिस्ट चाहिँ हामी एमसिसी
तपाईँ जस्तै मिडियाकर्मी छन्, तपाईँ जस्तै मिडियाकर्मी यहाँ फेसबुकमा
हामी जस्तै कसै छ, हामीले त कसैको थाहा छैन नि त अहिलेसम्म त।
तपाईँले त दिएको खानु, तपाईँ राजनीति तपाईँलाई दिँदैन नि उसले।
रेडियो जनकपुरले पनि खाएर छ त, भूषण दाहालको पनि नाममा छ, मदन कृष्ण हरिवंशको पनि नाम रहेछ होइन, यता चाहिँ मन्दिरहरूले पनि गएको रहेछ।
हजुर छ छ हो, त्यही भनेको मैले अघि भनेको, कृष्ण कृष्ण राधे राधे यता भन्ने, छोरी र छोरा बुहारी अमेरिकामा छ, यहाँ देश लुट्ने, अनि उता लगेर घर किन्ने अमेरिकामा लगेर, गरिब नाङ्गा गरिब जनता वरिपरि राखेर गरिबसँग कर लिने होइन, गरिबसँग कर लिने, धनीको कर छुट गराउने होइन, गरिबसँग कर लिने।
हजुर।
अरू विकसित मुलुकले के गर्छ हजुरको थाहा छ? धनीसँग कर लिन्छ र गरिबलाई खान दिन्छ। नेपाल मात्र एउटा त्यस्तो मुलुक हो, गरिबसँग कर असुलेर धनीलाई कर छुट दिने देश। अनि त्यसका नेता महान नेता हाम्रा प्रचण्ड, त्यसका महान नेता हाम्रा केपी शर्मा ओली, त्यसका महान नेता हाम्रा शेरबहादुर देउपा, झलनाथ खनाल, माधव नेपाल, यी सबै क्रिस्चियन हुन्। यी सबै नेताहरू
क्रिस्चियन हो कि क्रिस्चियनको पैसा खाए भन्न खोजा, कसरी हुने?
कि होइन क्रिस्चियनै हुन् यिनीहरू। उता गएपछि जय मसीह भन्छ, यता आउँदा राधे राधे कृष्ण कृष्ण भन्छ, पशुपति जान्छ। नेपालमा त्यसो त कम्युनिस्ट कोही छैन होइन, कम्युनिस्टको नाममा कलङ्क छन्, कम्युनिस्ट हुँ भन्ने जति सबै बाहिर छन्, बुझ्नुभयो? कम्युनिस्ट भनेकै क्रिस्चियन, जो कम्युनिस्ट हुन्छ त्यो क्रिस्चियन हो।
कसरी हुने? तपाईँले कसरी आरोप लाउनु?
कसरी हो भन्दा कम्युनिस्टको रसो बसो नसो नै क्रिस्चियनसँग मिल्छ।
कसरी मिल्छ भन्नुहोस् त प्रमाण।
कसरी मिल्छ थाहा छ? जस्तो क्रिस्चियनले संस्कार संस्कृति गर्दैन हिन्दू धर्म संस्कार अनुसार, त्यस्तै कम्युनिस्टले पनि गर्दैन।
किन गर्दैन?
एक होइन, कहाँ गर्छ हजुर?
क्रिस्चियनले त फेरि गर्छ त। ल कसरी भन्नुहोस् ल, ल प्रमाण दिनुहोस् त एउटा।
क्रिस्चियनले जस्तो क्रिस्चियनले आमा बाबुको क्रिया गर्दैन,
अनि उनीहरूको शास्त्रमा छैन, कसरी गर्छ त? उनीहरू त विश्वास गरेपछि स्वर्ग गइहाल्छ भन्ने उनको विश्वास छ नि त क्रिस्चियनहरूको त।
कसको हो त्यस्तै। अनि
अब हिन्दूहरूको त अब यहाँ अब के आत्मा भर जान्छ, त्यस कारण चाहिँ श्राद्ध गर्नुपर्छ, क्रिया गर्नुपर्छ, दुनियाँ गर्छ भन्ने यो आस्था फरक हो नि त।
त्यो बाहुनले चाहिँ दुइटै कुरा जाने हुन्छ। बाहुनहरू काइते हुन्छ है, काइते हुन्छ र के गरे हुन्छ नि, श्राद्ध गरेर पैसा उही ठग्छ, अनि क्रिस्चियनको पैसा नै उही ठग्छ। क्रिस्चियन बनेर नि त्यो 10 मासा भेटी छेटी भन्छ, उही ठग्छ, त्यो ठग्ने बाहुनै छ।
कसरी ठग्छ सर त्यो त?
किन तपाईँलाई यो कुरा क्लियर छ हजुर?
10 मास र 10 औँस भन्छ, एउटा ठाउँमा भेटी जम्मा गर्न आउँछ, पोको पारेर बिहा गरेर लिएर हिँड्छ उसले।
होइन, तपाईँले त किन बाहुनप्रति किन यति वितृष्णा छ भन्नुहोस् त?
होइन, बाहुन साहुन म बाहुनसँग गएको होइन कि त्यो नीतिसँग गएको। बाहुन त बाहुनवादको विरोध हो, बाहुनको विरोध होइन नि हजुर। बाहुनको त विरोध हुँदै होइन, हो नि।
भनेपछि बाहुनले यो देश बिगारेका हुन्
बाहुनले मात्रै होइन, इङ्ग्लिस बोलेर देश बिग्रियो क्या, इङ्ग्लिस बोलेर देश बिग्रियो।
बोल्नु
तपाईँले पढेर कलम भिरेर बाउलाई मान्नै मान्नु भएन के, आमालाई मान्नै मान्नु भएन।
मानेको छौँ किन नमान्नु?
कहाँ मान्नु हजुरको? तपाईँको बिचरा बाउले भकारो छोडेर, गोबर छोडेर, कट्टु लाएर खाली खुट्टा छोरालाई यहाँ काठमाडौँमा इङ्ग्लिस पढायो होइन। अनि उसले के भुलो थाहा छ? बाउ नै बिर्स्यो होइन।
कहाँ बिर्सिन्छ त्यस्तो?
बाउले 15 रुपियाँ किलोमा गोलभेडा बेच्यो, छोराले 80 रुपियाँ किलो त्यही गोलभेडा किनेर खायो। बाउले उहाँ दुध तपाईँको 50 रुपियाँ लिटरमा बेच्यो, छोराले यहाँ 150 रुपियाँ लिटरमा किनेर खायो कि हजुर। बुझ्नु भएन? हामीले खेती गर्न भुल्यौँ होइन। अब यसको परिणाम यो देशमा यस्तो खतरनाक आउँदैछ।
खतरनाक हुन जान्छ।
अब विदेशीले ऋण पनि पत्याउनु छोडिसक्यो नेपाललाई। अब केही वर्षमा कालो सूचीमा राख्दैछ। यो कसले गर्दा राखेको?
कसले
यही बाहुनहरूले गर्दा राखे। सबै बाहुन होइन है, यो 10जना बाहुनले देश बेच्यो। महाकाली कसले बेचेको? महाकाली कसले बेच्यो भन्नु त?
महाकाली बेला राजा पनि थिए त,
को राजा?
नेता पनि थिए, तपाईँ पनि हुनुहुन्थ्यो।
होइन,
तपाईँले विरोध किन गर्नु भएन त?
म त अहिले पनि विरोधै हो नि हजुर। म त विरोध त अहिले पनि हो नि।
किन रोक्न सक्नु भएन तपाईँले?
मैले रोक्न सक्दिनँ नि हजुर। उनीहरू भाडाका सिपाहीहरू वरिपरि राखेर देश लुटिरहेछ।
तपाईँ सिपाही डराएको त तपाईँ राष्ट्रवादी नेता भएर तपाईँ।
अनि म त कहाँ डराउँछु त? डराएको भए चाहिँ तपाईँको मिडियामा बोल्छु त।
हो
सबभन्दा गाह्रो बोल्न हेर्नुहोस्, सबभन्दा नापी नापी बोल्नुपर्छ।
हो, हिम्मत चाहिन्छ, मुटु चाहिन्छ।
ए त्यो भित्रभित्र यसरी मिडियामा बोल्दा चिया पसलकोमा बोले होइन नि म।
हो,
यो मिडियामा बोल्नु भनेको त धेरै डेन्जर कुरा हो नि हजुर होइन। यही मिडियामा बोलेर म कतिचोटि जेल नेल खाइसक्या होइन, धम्की आइसक्या होइन।
धम्की आइसक्यो तपाईँलाई।
अब धम्की त कति हो कति हो त छोड्नुहोस्, त्यो मार्ने धम्की यही क्रिस्चियनको विषयमा मार्छु भनेर कति धम्की लाए मलाई।
किन तपाईँ त क्रिस्चियनको पक्षमा किन बोलिरहनुपर्छ तपाईँ?
मैले कसैको पक्ष पोषण गरेको होइन नि हजुर, यथार्थ कुरा भनेको नि। पाटन अस्पताल क्रिस्चियनको हो नि,
अहिले त सबै हाम्रो हिन्दू दाजुभाइले चलाइरहनुपर्छ त।
कसले चलाएको छ त?
अहिले त क्रिस्चियनको हातमै छैन त,
हुन त हो नि होइन, पहिला थिएन नि हजुर
सरकारको नेतृत्वमा छ अहिले। पहिला थिएन, पहिला मिसनहरूको थियो, मिसनहरूबाट लिए, सरकारले लियो।
है, अनि पछि गरे हो त्यो।
हो
मलाई त राम्रो थाहा छ नि हजुर।
हो,
मेरो भनाइ के हो भने सेन्ट जेभियर स्कुल कसको
क्याथोलिकहरूको
हो? त्यो ल्याएको कसले?
राजाजीले।
राजा महेन्द्रले होइन नि त।
हो, जनताको लाई पढाउनु पर्छ, धनी मान्छेको पावर लाउनुपर्छ त्यता।
अनि त्यहाँ कसका छोराछोरी पढ्छन्? नेताका छोराछोरी पढ्छन् होइन? त्यही त नेताका छोराछोरी पढ्छन् नि।
हो,
सबै बाहुनको छोराछोरी क्रिस्चियन स्कुलमा पढ्छन्, सबै छेत्री बाहुनहरू क्रिस्चियनको खान्छन्। अनि यता सीताराम सीताराम भन्छ, उता जय मसीह भन्छ, उता पनि ठग्छ यता पनि ठग्छ।
त्यसरी कहाँ हुन्छ?
कहाँ हुन्छ? मैले भने होइन हजुर, राष्ट्रपति ट्रम्पले भने।
यस्तै भने त राष्ट्रपतिले त
के भने? फ्रड भनेको त ठग भने नि,
नेताहरू फ्रड भने यिनीहरूले त, हाम्रो नीति फ्रड भने यिनीहरूले त,
नीति होइन नेतै फ्रड भने।
पूर्व चाहिँ राष्ट्रपतिलाई फ्रड भनिदियो उनले।
अनि पूर्व र पश्चिम तपाईँको नेपाल चाहिँ तपाईँको ठग हो भन्ने भन्ने, एमसिसीको पैसा ठग्यो भन्यो, कृषिको पैसा ठग्यो भन्यो होइन।
बाडेनले दिएको पैसा फ्रड हो भने
अनि तपाईँको त्यत्रो संसदले चाहिँ तपाईँको
होइन। प्रदीप ग्यावालीले त फेरि त आफूलाई बचायो त उनले भने त यो चाहिँ हामीलाई भने होइन, उनीहरूको नीतिलाई भने हो, हामीलाई नेताहरूलाई भने होइन भने उनले त फ्रड।
सुन्नु न, नेपाल
वरिष्ठ नेता हुन्छ उहाँ।
सुन्नु न, नेपाल पिसफुल नेप्लिज पिपुल्स पनि भने, अब फ्रड पनि भने, एमसिजी ठगी हो पनि भने, त्यो त भने हो नि।
भने हो,
त्यो त मैले भने होइन नि।
फ्रड भन्नुको अर्थ त्यही हो,
फ्रड भन्नुकै ठग त हो नि।
ठग हो।
अनि त्यो पैसा चाहिँ कहाँ गयो त हजुर? 26 खरबभन्दा बेसी ऋण पो लागेछ, अनुदानको पैसा चाहिँ खोइ त?
कहाँ गएर ल भन्नु त, प्रश्न पार्नुहोस् त हजुरले।
सबै नेताको ज्वाइँले ओठा लाली लाए, घर किने, जग्गा किने, एनजिओ चलाए, आइएनजिओ चलाए। यो एनजिओ आइएनजिओ चल्ने जति सबै क्रिस्चियनको पैसा हो।
क्रिस्चियनले किन दिए फेरि?
क्रिस्चियनले किन दिए भने नि, हिन्दूलाई क्रिस्चियन बनाउन दिए, त्यही त हो भित्रभित्र।
कसरी हो सर? तपाईँ बन्नुभएछ त।
म अब यहाँ पैसा दियो भने म पनि बन्नुपर्ने भयो, यहाँ त देश त त्यहाँनिर पुगिसक्यो त, तपाईँ बन्नुहुन्छ है। यहाँ क्रिस्चियन सबै बाहुनहरू पैसा लिएर क्रिस्चियन बनेको, मेरो कुरा बुझ्नु न, सबै
पैसा सर, सर पैसा दिएर कहीँ आस्था बदलिन्छ सर? कस्तो कुरा गर्छ तपाईँ?
बनिदिन्छ। त्यो तलको मान्छे त बिचरा जयमसी जयमसी मात्रै भन्ने हो, माथिका त ऊ हरिवंश र मदन कृष्णले पनि पैसा ल्याएर छ नि त।
के उनीहरू क्रिस्चियन हुन् त? होइन नि त।
क्रिस्चियन हुन त होइन रे, लिने बेला क्रिस्चियन बन्यो होइन, जयमसी पनि भन्यो होइन, अनि अब विवादमा आइसकेपछि हामीले श्रम गरेको पैसा लिएको भन्यो।
के हुन् उनीहरू त? त्यो सही कुरा हो त। उनले त्यहाँ जनताको पक्षमा भिडियोहरू बनाएको कारणले।
तपाईँ अहिले पैसा दिएपछि नेपालका धेरै मान्छे क्रिस्चियन बन्छन्, तिनीहरूलाई खान पाएर कस्तो छ उहाँ?
अनि किन हामी यस्तो नेपाली चाहिँ यस्तो अवस्था परेर क्रिस्चियनहरूले चाहिँ नदिन खानै नहुने?
जहाँ गरिब छ नि हजुर, जहाँ गरिब छ नि, जहाँ गरिबी छ नि, त्यहाँ धर्म परिवर्तन हुन्छ, बुझ्नुभयो?
कसरी हुन्छ ल भन्नुहोस् त।
जहाँ गरिब, यो एमसिसी कहाँ छ? चाइनामा छ एमसिसी, नेपालमा किन भयो?
हामी गरिब हो त्यसो भए,
हो,
त्यसकारण चाहिँ हामी चाहिँ धर्म परिवर्तन गर्छौँ भन्ने तपाईँको भनाइ हो।
धर्मतिर अर्कै कुरा हो सर, धर्म र राजनीति फरक फरक हो। राजनीति परिवर्तन हुन्छ हजुर, धर्म त मान्छेले आस्था राख्ने कुरा हो। धर्म तपाईँ क्रिस्चियन बन्नुहोस् न, तर तपाईँलाई एउटा कुरा सर, म तपाईँलाई एउटै कुरा भनौँ नि त, म एउटै कुरा भनौँ न, एउटै कुरा भनौँ, त्यसको जवाब चाहन्छु म।
सर नेपालमा जति क्रिस्चियन बनेका छन् नि त्यो सबै पैसा पाएर बनायो हो। ल भन्नुहोस् त के रहेछ?
जनयुद्धकालमा हिन्दूका मन्दिरहरू भत्काइए, क्रिस्चियनको एउटा मण्डली नै भत्काइएन किन?
के चर्च भत्काएनन्, पास्टर मारेनन्?
कहाँ कहाँ कहाँ?
किन मारेनन्? गोर्खामा जानुहोस्, धादिङमा जानुहोस्, किन गरेर त तपाईँ त्यो हावाजाल कुरा गर्नुहुन्छ?
मेरो कुरा बुझ्नु नि तपाईँ। धादिङमा मारे, गोर्खामा मारे, कतिजना पास्टर मारे
मारेको छैनन्, कति त लडाकु थिए,
क्रिस्चियन
ती मरे।
त? हो, तपाईँलाई ठिक ठाउँमा आउनुभयो। कम्युनिस्ट भनेकै क्रिस्चियन, बुझ्नुभयो?
कसरी? हिन्दू सबै थियो त्यहाँ त।
तपाईँको काङ्ग्रेसहरू क्रिस्चियन बन्नै सक्दैन।
किन काङ्ग्रेस त प्रचलन छ नि त नेपालमा पनि।
म पत्याउँदिनँ तपाईँले भनेको कुरा।
तपाईँलाई नपत्याए के भयो र?
ती दोक्लाहरू हुन्, ती जो कम्युनिस्ट छ नि त्यो क्रिस्चियन हो।
कसरी हुन्छ? के क्रिस्चियनले कहाँ चाहिँ ईश्वर मान्छ सर?
जस्तो रामबहादुर थापा, सुन्नुहोस् न, यहाँ
कस्तो के अरे उसले के अरे कम्युनिस्टले कसरी ईश्वर मान्छ? ईश्वरै मान्दैन उनीहरू त, ईश्वर विरोधी।
नेताले मान्छ। अहिले मैले भनिनँ, नेता उता जान्छ जयमसी भन्छ, खप्प डलर ल्याउँछ खाइदिन्छ, यता एनजिओमा हालिदिन्छ होइन, अनि यता आउँछ सीताराम कृष्ण कृष्ण राधे राधे भन्छ, यता पनि खाइदिन्छ क्या, बुझ्नुभयो? यसो भएर दोक्ला हो भनेको।
अहिले होइन।
अब सही सत्य क्रिस्चियन चाहिँ को थाहा छ? ती जयमसी भनेर खाली खुट्टा जान्छन् नि, ती चाहिँ सत्य क्रिस्चियन हो। उसको व्यवसाय पनि छैन, जहिले दुःख छ तिनीहरूलाई।
कस्तो दुःख छ
तपाईँहरूले एउटा व्यवसाय लगाइदिनु पऱ्यो कि, तपाईँहरूले व्यवसाय सिकाइदिनु पऱ्यो क्या। तपाईँ त क्रिस्चियन नि, यो कुरा त सत्य हो नि।
तपाईँले त आफै क्रिस्चियनहरूलाई त्यो ट्रेनिङ दिँदै हिँड्नुभएछ नि तपाईँले।
म त तपाईँको धेरै गरिबै त्यही छ, गरिबै त्यही छ। सक्कली क्रिस्चियन नक्कली क्रिस्चियन त माथि आकाशमा उड्छ हजुर प्लेनमा, जयमसी भन्दै सुट लाएर। यसो गाउँ गाउँमा हेर्दै जाँदा यति यस्तो चिरेको छ हजुर खुट्टा त तिनीहरूको यस्तो यस्तो, तर उसले जयमसी भन्न छोडेको छैन, पेसा व्यवसाय केही छैन। तपाईँ यसको उदाहरण हेर्न धादिङ जानुहोस्, नुवाकोट किस्पाङमा जानुहोस्, काउले भाल्चे होइन, धादिङ सिद्धलेक यतातिर जानुहोस् त सबै क्रिस्चियन यस्तो गरिबीको रेखा मुनि ती चाहिँ जयमसी मात्रै भन्ने हुन् होइन। अनि
तिनलाई कसैले हेर्दैनन्, सरकारले पनि हेर्दैन, क्रिस्चियनहरूले पनि हेर्दैन, एमसिसीले पनि हेर्दैन,
हेर्दैन हेर्दैन। एमसिसीले त कहाँ हेर्नु, एमसिसी त व्यापारको सम्झौता हो, व्यापारी सम्झौता हो।
युएसएडले पनि हेर्दैन।
सरकार र एमसिसी व्यापारको सम्झौता थियो होइन, त्यो व्यापारको सम्झौता हो एमसिसी त। उसले भूमिका खोज्छ अमेरिकाले।
अमेरिकाले त अहिले त डोनाल्ड ट्रम्प आफै क्रिस्चियन हुन्, उनले त खुल्लम खुल्ला गर्थे, त्यो विरोध गर्थे।
मैले भने त हजुर, मैले उसले बुझेर गरेको छ, त्यो उसले बुझेर गरेको छ। म त यस्तो खुसी भएको छु, माइती घरमा आएर एमसिसीको विरोध गर्ने, संसदमा गएर एमसिसी पास गर्ने लान्छु, कस्तो छ त अब
कसले गर्यो सर यो चाहिँ त्यस्तो
त्यो नेपालका नेताहरू है। प्रष्टै भनौँ माओवादीले गर्यो यो। यता एमसिसीको विरोध गर्न लायो, उता प्रचण्डले गएर एमसिसी पास गरे, यता चाहिँ विरोध गर्ने, उता चाहिँ एमसिसी पास गर्ने।
लायो माओवादीले मार्यो? किन प्रचण्डलाई त्यस्तो के पर्यो?
त्यो कति पैसा खाएर गरे, कम पैसामा छैन यो सम्झौता। सेरेले पनि खायो, सेरेले पनि खायो, सेरेले पनि खायो, तिनचोटि भन्यो। 40-42 सालसम्म केही नभएको सेरे शेरबहादुरजी
प्रमाण के छ हजुरसँग भन्नु नि त, दिनु नि त प्रमाण।
परमान।
उहाँले यति खायो भनेर चाहिँ दिनु नि त।
तपाईँ मैते देवीमा त्यो पिपलको बोटभन्दा भित्रपट्टि एउटा चियाको दोकान छ, त्यो चियाको दोकानमा गएर, त्यो चियाको दोकान अहिले पनि छ, चिया खाएको पैसा तिरेको छ छैन शेरबहादुर देउपाले भनेर सोध्नुहोस् न।
अहिले गएर माग्यो भने दिइहाल्छ नि त। अहिले त अब त छ,
ऊ किन जान्छ माग्न?
उसले खालि हल्ला मात्रै पिट्ने हो त्यसो भए।
अझ अर्को यहाँ ऊ त्यो बानेश्वरमा एउटा लक्ष्मी दिदी भन्ने थियो, नेपाली काङ्ग्रेसको जति गढै त्यहाँ बस्ने। अहिले ऊ मात्रै नभएर म नि हो, मैले पनि कतिपय ठाउँमा चिया खाएको पैसा तिरेको छैन होला, खानै हुँदैन त्यो। उसले देश लुट्यो, तर म लुटेर होइन नि, म चाहिँ जनताको नेता भनेको म हो, यिनीहरू भने अरू भने ठग हुन्। म 2033 सालदेखि अनवरत कम्युनिस्टको आन्दोलन गरेको। जो कम्युनिस्ट हुन्छ त्यो क्रिस्चियन हो,
तपाईँ पनि कम्युनिस्ट त एकताका हुनुहुन्थ्यो त,
अहिले हो नि।
माओवादीको पछि लाग्ने तपाईँ पनि हो त।
पछि म कहाँ लाग्छु? मेरो पछि चाहिँ माओवादी लाग्छ, म माओवादीको पछि लाग्छु। तपाईँ के कुरो गर्नुहुन्छ?
तपाईँको पछि लाग्छ नि प्रचण्ड।
अनि पछि ए तपाईँ त यार मान्छे त ऊ पो रहेछ यार, तपाईँले त मलाई चिनेकै पो रहेछ।
ल के देखाउनु पर्यो? ल प्रचण्ड पछि लागेको प्रमाण देखाउनु त तपाईँ।
प्रचण्ड चाहिँ मेरो पछि लागेको प्रमाण देखाउँछु नि म तपाईँलाई।
ल देखाउनु त, के रहेछ तपाईँको प्रमाणहरू?
तपाईँले त राम्रो चिन्नु नै भएर रहन्छ। अब तपाईँको कुनै जमानामा प्रचण्डको नाम चाहिँ बङ्गलादेशमा रोशनी गराइदिने मान्छे मै हो। त्यो अस्ति गएर उसलाई मुखै भनिदिइसकेँ, ए प्रचण्डलाई भेटेर।
प्रचण्डलाई भेटेर यो त कुन अक्षर हो त? यो त बङ्गलादेशको बङ्गालीको अक्षर।
यो बङ्गलादेश हजुर, बङ्गलादेशको यो प्रचण्डको फोटो, यो मेरो फोटो होइन। बङ्गलादेशमा प्रचण्डको नाम रोशनी बनाउने मान्छे मै नै हो।
के गर्नुभयो तपाईँले? चर्चित बनाउने।
चर्चित भन्नु त्यहाँबाट पौरव धेरैपल्ट पौरव खाने मान्छे पनि मै हो, जेल पर्ने मान्छे पनि मै हो। देख्नुभयो? योभन्दा प्रमाण तपाईँलाई के देखाउँ?
के छ यसमा ल भन्नुहोस् त।
यहाँ माथि प्रचण्डको फोटो छ, यो मेरो फोटो छ होइन, त्यही छ होइन।
त्यति फोटोले अनि प्रचण्ड तपाईँ पछि लागेको हुन्छ त?
यसले मात्रै लाग्ने हो त? विचार हुन्छ, नीति हुन्छ, त्यसको पछि लाग्ने हो नि हजुर।
के छ ल?
अनि प्रचण्ड पछि लाग्ने त मेरो पछि नलाग्ने कसको पछि लाग्ने प्रचण्ड? यो के हो? यो के हो? यसले के लेख्छ थाहा छ?
डाक्टर हिरालाल भेटनरी केयर अस्पतालमा अनुसन्धानमा संयोजकको रूपमा नियुक्त। तपाईँ नियुक्त हुनुभयो रहेछ त।
यहाँ तल पढ्नु न, तल हजुर पढ्न सक्नुहुन्छ?
के छ त्यसमा
पढ्नु न त, पढेर भन्नु पऱ्यो नि हजुर। खालि क्यामेरा मात्रै तेर्छ नि, मेरो फोटो मात्रै लाने भएन नि हजुर। गरे कामका कुरो नि भन्नु पऱ्यो नि।
ल भन्नुहोस् त सर। र तपाईँले त्यहाँ यहाँबाट देखिएको छैन, यहाँ देखेको छैन, खोइ ल्याउनुहोस् ल।
म आफै किन भन्ने? तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै पढेर सुन्नु न।
ल भनेपछि यो पत्रिका तपाईँले चाहिँ अस्पतालमा उहाँ नियुक्त हुनुभएको रहेछ संयोजकको रूपमा होइन? जडीबुटी विशेषज्ञ हिरालाल भुजेल खोटाङमा अनुसन्धान संयोजकको रूपमा नियुक्त हुनुभएको रहेछ तपाईँ नियुक्त।
त्यति मात्रै पढेर पुगेर नि भएन नि, त्यो पाएको ऊ चाहिँ भन्नु पऱ्यो नि हजुर। तल तल हेर्नुहोस्, तल
के छ त यहाँ यसमा त? ल भन्नु नि त। विशेष कदर पत्र पाउनुभयो।
कहाँ कहाँबाट दिएको त्यो भन्नु पऱ्यो कि कदर पत्र पाएको मात्रै भएर भयो त, स्वास्नी मात्रै भएर भएन।
अनि कदर पत्रले अनि कदर पत्रले मात्रै देश विकास हुन्छ सर? तपाईँलाई सम्मान गरेर देशको विकास पनि गर्नु पर्यो नि त। तपाईँलाई कदर प्रचण्डलाई फुलमाला देउवालाई चाहिँ उ गरेर मात्र हुन्छ त?
अब प्रचण्ड पछि लाग्ने कुरा चाहिँ देखाउनु तपाईँलाई।
अहिले त खै तपाईँको प्रचण्ड त पछि लाग्नु भएको छैन त।
देशको विकास चाहिँ कसरी हुन्छ थाहा छ?
ल भन्नुहोस् त प्रश्न पारेर।
पहिलो नम्बर कुरा यो हेर्नुहोस्, पहिलो नम्बर कुरा के हेर्नु पऱ्यो? यो हेर्नु पऱ्यो। यो के हो?
जिल्ला समन्वय समिति कार्यालय
यो पढ्नुहोस् त राम्रोसँग।
कृषि मिति यति तिथिमा चाहिँ सहकारी आबद्ध सदस्य जडीबुटी सम्बन्धमा तालिम दिनुभएको रहेछ तपाईँले।
बास। अनि तालिमले नै विकास हुने हो होइन?
हो,
त्यस्तो यस्तो त यी सबै हुन्, यी सबै हुन्।
तालिम तपाईँले कति दिनुभयो ल?
अनि तपाईँले देशको विकास गर्नु पर्यो, देशको विकास गर्नु पर्यो भन्नुभयो है। अब देशको विकास चाहिँ कसरी हुन्छ भने नि हजुर,
तपाईँले खरो रूपमा नेताहरूको तपाईँले विरोध गर्नुभयो, होइन, खरोरमा तपाईँले नेताहरूको विरोध गर्नुभयो।
हजुर यो हेर्नुहोस् रेडियो नेपालकै सङ्गीत सिकाएको। सङ्गीत र कृषि जडीबुटी एकअर्काको परिपूरक हो। सङ्गीत कृषि जडीबुटी, सङ्गीत सागर हो, सङ्गीत सागर हो होइन। सङ्गीत भनेको सारेगम पदनिसा, बुझ्नुभयो? यो रेडियो नेपालको भइहाल्यो है। अनि मेरो पछि नलागेर प्रचण्ड कसको पछि लाग्ने? अब अर्को कुरा यहाँ हेर्नुहोस्, ल यहाँ हेर्नुहोस् है, यो चाहिँ पढेर सुनाइदिनु।
ल अन्तिम है अब यो हामी अब त्यसपछि
कृषि तथा पशुपालन तालिम उग्रता र भविष्य कृषि फर्म प्रणाली, अब धेरै पढ्नु परेन क्या। तपाईँको 50वटा बङ्गुरका पाठापाठीहरू उपलब्ध गराइ पाऊँ भनी यस वडा कार्यालयमा निवेदन सँगै को परेको हुँदा सोही बेहोराको सिफारिस साथ अनुरोध गरिन्छ भनेर मलाई लेख्यो उसले,
किङताङ गाउँपालिकाले
किस्पाङ गाउँपालिका उहाँको है।
किस्पाङ
मैले यो 50वटा बङ्गुर निःशुल्क पठाइदिएँ, 1 रुपियाँ पैसा नलिकन।
50वटा।
50वटा, यो त एउटा नमुना हो।
अहिलेसम्म कतिवटा पाठा तपाईँले पठाउनु भयो त?
26,000 भन्दा बेसी निःशुल्क पाठापाठी वितरण गरेको मैले गरिबलाई मेरो सम्पत्ति बेचेर। यस्तो मान्छे कोही छ? अनि प्रचण्ड मेरो पछि नलागेर कसो लाग्ने?
अनि तपाईँ त्यत्रो पाठा ल्याउनु तपाईँले कहाँबाट चाहिँ पैसा जम्मा गर्नुभयो त?
कहाँबाट? मेरो बङ्गुरको फर्म थियो हजुर,
त्यो बङ्गुर
ठाउँ कोहीलाई किनेर दिएको, म त कमाउँदै किन्दै दिँदै गर्ने, कमाउने किन्ने दिने।
तपाईँ यति राम्रो मान्छे रहेछ अनि जनताले किन बुझ्न सकेन? के तपाईँलाई सम्झाउन सक्नुहुन्न?
जनताले बुझेका छन्।
तपाईँ त मान्ने हुनुपर्ने मान्छे हो त।
होइन होइन, मान्ने के काम छ हजुर? मान्नेको के काम छ?
तपाईँ जस्तो मान्छे संसद भवनमा हुनुपर्ने,
त्यहाँ गएर के गर्ने?
बोल्ने नि आफू।
राम्रो काम गर्न त्यहाँ जानुपर्छ। त्यहाँ त चोर फट्टा तस्कर बस्ने हो, म जस्तो मान्छे बस्ने हो र म त जसको गरिब जनताको मन मस्तिष्क नजरमा बस्ने हो, मुटुमा बस्ने हो, दायाँ हातले दिएको बायाँ हातले थार्न पाओस् भन्ने मान्छे हजुर म। यस्तो हो। यी सबै बङ्गुर वितरण गरेको पालिका ओडाहरूको सिफारिसहरू हुने सबै यहाँ भएका जति सबै हो।
भने सम्पूर्ण समय तपाईँले बाँडिसक्नुभयो।
अब मेरो उमेर पावर दम बल छन्जेल मैले गरेँ नि, अब त म त बुढो भइसकेँ र पनि म काम गर्न छोडेको छैन।
के अब के छ तपाईँसँग? के छ?
एक चिम्टी रगत हुन्जेलसम्म पनि अब म सामाजिक काम गरिरहने हो, काम गरिरहने हो। मैले नेपालमा यो खोजेको छु, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था होइन, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, युवालाई रोजगार, कृषिको औद्योगिकरण गर्ने नीति बनोस्। देश आफसे आफै डेभलप हुन्छ, अरू उद्योगहरू पनि चलुन्। यहाँ त गरिबको छोरालाई विदेश पठाइदिने, रेमिटेन्स ल्याएर झन्डा हलाएर मन्त्री बन्ने, काम केही पनि नगर्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने होइन, अनि कसरी हुन्छ देश लुट्ने, वरिपरि गरिब जनता राखेर होइन। यो व्यवस्थाको अन्त्य हुनु पर्यो, संसदीय व्यवस्था खारेज हुनु पर्यो, बुझ्नुभयो?
तपाईँले भने जस्तो व्यवस्था चाहियो।
चाहियो। आम नेपाली जनमानसले यो बुझ्नु पर्यो। मासुको फिर्कोमा भोट नहाल्नु होला। हस्, नमस्कार।